विश्वकपमा हेर्न लायक 5 ब्याटर। अब त टी20 विश्वकप क्रिकेट 2024 पनि धेरै टाढा छैन, आइतबारदेखि सुरु हुँदैछ। नवौं संस्करणको विश्वकप आइपुग्दा ट्वान्टी ट्वान्टी क्रिकेट जसरी खेलिन्छ त्यो नै फेरिएको छ। अब त 200 का स्कोर पनि सामान्य हुन थालेका छन्। अझ भनौँ 200 स्कोरको रक्षा गर्न पनि गाह्रो हुन थालेको छ। यो भन्नु यो ढाँचाको क्रिकेटमा ब्याटर हाबी हुनु हो। ब्याटर पनि कस्ता भन्दा अत्यधिक स्ट्राइक रेट भएका, बल भने कम सामना गर्ने तर यिनै कम बलमा पनि ठुल्ठुला प्रहार गर्न सक्ने। कुल 20 टिमको सहभागिता रहेको छ यसपल्टको विश्वकपमा। सुरुमा 4 समूह छन्, प्रत्येक समूहमा 5 टिम। लिग चरणको समाप्तिमा प्रत्येक समूहबाट 2 टिम सुपर 8मा प्रवेश गर्नेछन्। त्यसपछि सेमिफाइनल र फाइनल क्रिकेट हेर्ने दक्षिण एसियाली हो भने आयोजक वेस्ट इन्डिजसँगै भारत, पाकिस्तान, इङ्ल्यान्ड र अस्ट्रेलिया नै त्यस्तो टिम हुन् जसले उपाधिका लागि बलियो चुनौती पेश गर्न सक्छ। त्यही दृष्टिकोणले यी हुन सक्छन् 5 प्रमुख हेर्न लायक ब्याटर। विराट कोहली, भारत। विराट कोहलीको रोयल च्यालेन्जर्स बेङ्गलुरुले फेरि एकपल्ट इन्डियन प्रिमियर लिग आइपिएल जित्न असफल रह्यो। बेङ्गलुरुले लगातार 6 खेल जितेर प्लेअफमा त पुग्यो, तर कथा फेरि पुरानी रह्यो। बेङ्गलुरुका लागि फेरि एकपल्ट कोहलीको प्रदर्शन ब्याटबाट राम्रै रह्यो। हुन सक्छ यसपल्टको आइपिएलमा पनि सर्वाधिक रन बनाउने खेलाडी विराट कोहली बने। यस्तोमा अबको ट्वान्टी ट्वान्टी विश्वकपमा पनि भारतका लागि प्रमुख खेलाडी उनी नै हुनेछन्, कप्तान रोहित शर्मा भन्दा पनि बढी। यसपल्टको आइपिएलमा कोहलीमाथि लागेको सबैभन्दा ठूलो आरोप हो सुस्त स्ट्राइक रेटमा ब्याटिङ गर्ने। ट्वान्टी ट्वान्टी क्रिकेटमा अविश्वसनीय रूपमा स्ट्राइक रेट बढिरहेको बेला उनले यसमा सुधार गर्नै पर्छ। सम्भवतः अब कोहलीको अन्तर्राष्ट्रिय क्रिकेट जीवन धेरै लामो छैन, त्यसैले व्यक्तिगत रूपमा पनि कोहली यस विश्वकपमा आफ्नो छाप छोड्न चाहन्छन्। बाबर आजम, पाकिस्तान। पाकिस्तानी ट्वान्टी ट्वान्टी टिमको नेतृत्व फेरि एकपल्ट बाबर आजममा आएको छ र यो स्वाभाविक तथा सही निर्णय पनि हो। उनी जतिको खेलाडीलाई कप्तानी नदिए कसलाई दिने भन्ने प्रश्न हुन सक्छ। उनको व्यक्तित्व अगाडि पाकिस्तानी टिममा नेतृत्व सम्हाल्न सक्ने अर्को कोही छैन। तय छ पाकिस्तानी टिम धेरैभन्दा धेरै कप्तान आजमकै प्रदर्शनमा भर पर्नेछ। एक थरी क्रिकेट पण्डितहरू उनकै खुबै प्रशंसा गर्छन् किनभने उनी खुलेर रन बनाउँछन्, ठुल्ठुला इनिङ्स खेल्छन्। फेरि अर्को थरी क्रिकेट पण्डितहरू के मान्छन् भने आजम रन त बनाउँछन् तर अधिकांश कमजोर टिम विरुद्ध हुने गर्छ। प्राय आजमको तुलनामा कोहलीसँग पनि हुने गर्छ। कोहली जत्तिकै आजम पनि यसपल्टको विश्वकपमा आफ्नो व्यक्तिगत प्रदर्शन उकास्न चर्को दबावमै रहनेछन्। उनको असफलताको अर्थ पाकिस्तानी क्रिकेटको कमजोर प्रदर्शनको प्रमुख कारण हुनेछ। Jos Buttler, England. Defending च्याम्पियनका रूपमा इङ्ल्यान्डले यसपल्टको विश्वकप खेल्दैछ। पछिल्लो संस्करणको फाइनलमा इङ्ल्यान्डले पाकिस्तानलाई हराएको थियो। फेरि एकपल्ट इङ्ल्यान्डले उपाधिका लागि बलियो दावेदार रहनेछ, किनभने व्हाइट बल क्रिकेटमा इङ्ल्यान्ड सामु विशेषज्ञ खेलाडीहरूको कुनै कमी छैन। यसैमै एक पर्छन् जस बटलर। उनी खुबै सटिक ढङ्गले विकेट किपरको भूमिका त निभाउँछन् नै, उनको ब्याटबाट उत्तिकै आक्रामक भएर बोल्ने गर्छ। इङ्ल्यान्ड टिमको कप्तानी पनि उनकै हातमा छ, त्यसैले उनले कसरी इनिङको सुरुवात गर्नेछन् त्यसमै टिमको पुरा प्रदर्शन टिक्नेछ। राजस्थान रोयलका लागि आइपिएल 2024मा उनको प्रदर्शन राम्रै रह्यो। उनले केही खास इनिङ खेले जसले राम्रै चर्चा र प्रशंसा बटुलेको थियो। विशेषतः इम्प्याक्ट प्लेयरका रूपमा उनले राम्रो खेले। सम्भवतः बटलरका लागि पनि यो विश्वकप उनको अन्तिम ठूला प्रतियोगिता हुन सक्छ। Nicholas Pooran, West Indies. West Indies team अब व्हाइट बल क्रिकेटमा पनि यस्तो रहेन जस्तो पहिले थियो। यसपल्टको विश्वकप उसकै भूमिमा हुँदैछ, त्यसैले अरू बेला भन्दा यसपल्टको वेस्ट इन्डिज फरक भने हुनेछ। व्यक्तिगत खेलाडीका रूपमा वेस्ट इन्डिज टिमसँग कुनै गुनासो छैन। प्रश्न यी खेलाडीले एकजुट भएर टिमका लागि कसरी प्रदर्शन गर्ने हो भन्ने मात्रै हो। यो आधारमा टिमका प्रमुख खेलाडी हुन सक्छन् निकोलस पुरन। ट्रिनिडाडका यी ब्याटर मध्यक्रममा आक्रामक भएर उत्रिने गर्छन्। विशेषतः इनिङको अन्त्यतिर उनी ठुल्ठुला सट प्रहार गर्न माहिर छन्। केही समय अगाडिसम्म पनि उनी नै क्यारिबल टिमको सीमित ओभरको क्रिकेट टिमका कप्तान थिए, तर पछि उनले यो जिम्मेवारीलाई अगाडि बढाउन चाहेनन्। सम्भवतः उनी कप्तानीको बोझबाट मुक्त भएर खेल्न चाहन्छन्। वेस्ट इन्डिजले आफ्नो घरेलु मैदानमा आफ्नो पुरानो छवि फर्काउने हो भने पुरनले ब्याटबाट गतिलो योगदान दिनुपर्नेछ।
Glenn Maxwell, Australia. भारतमा भएको वानडे विश्वकपमा अस्ट्रेलियालाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेल्नेमा ग्लेन म्याक्सवेल पनि एक रहे। विशेषतः अफगानिस्तान विरुद्ध उनले जसरी एक्लै हाडको सङ्घारबाट अस्ट्रेलियालाई जित दिलाए, यो अपूर्व र दुर्लभ प्रदर्शन थियो। प्रश्न हो कि म्याक्सवेल यस्तै प्रदर्शन अस्ट्रेलियाका लागि दोहोर्याउन सक्छन् त? वानडे क्रिकेटमा अस्ट्रेलिया अहिले पनि उत्तिकै बलियो छ, तर यही तथ्य ट्वान्टी ट्वान्टी क्रिकेटमा लागू नहुन सक्छ। त्यसैले पुरा टिम नै एक प्रकारले दबावमा रहनेछ। म्याक्सवेल प्राय मध्यक्रममा ब्याटिङ गर्छन्, त्यसैले ट्वान्टी ट्वान्टी क्रिकेटमा उनको पालो प्राय अन्तिमतिर आउने गर्छ। यो भनेको इनिङ्सको अन्त्यतिर बललाई टाढा टाढा प्रहार गर्नु हो। म्याक्सवेल यसमा सक्षम पनि छन्। त्यसो त नाम मात्रै हेर्ने हो भने अस्ट्रेलियाली टिममा 101 खेलाडी छन्, त्यसबीच पनि म्याक्सवेल निर्णायक हुन सक्छन्।